अतिथिगण, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष लगायत सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, श्री त्रिशहीद माध्यमिक विद्यालय नमुना माध्यमिक विद्यालयले आयोजना गरेको तीज प्रतियोगिता कार्यक्रममा दुई शब्द शुभकामना व्यक्त गर्न दिनुभएकोमा आयोजकप्रति धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हरितालिका तीज 2081 सालको पावन अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा तथा दिदीबहिनीहरूप्रति हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य तथा दीर्घायुको शुभकामना व्यक्त गर्न चाहन्छु। यस पावन कार्यक्रममा यहाँभन्दा पूर्व हाम्रा आमा समूह छोरी चेलीबेटीहरूले जुन अहिलेको समय सान्दर्भिक र निर्णायक मण्डलले राखेका नियमभित्र परिधिभित्र रहेर उहाँहरूले जुन सन्देशमूलक गीतहरू गाउनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अहिलेको नेपालको परिवेश हेर्दा उहाँहरूले गाउनुभएका गीतहरूकै पेरिफेरीमा अहिलेको नेपालको अवस्था गुज्रेको देखिन्छ। यो नेपाललाई बनाउनका लागि, यो देशलाई बनाउनका लागि अहिले हजारौं युवाहरू जसरी बाहिरिनु भएको छ बेरोजगारी समस्याले गर्दा र विभिन्न कारणले गर्दा, र उहाँहरूलाई फेरि स्वदेशमै रोजगारीको अवसर, अन्य अवसर दिने यो नेपालको एउटा जुन नेपाल सरकार बन्न सकेको छैन। आगामी दिनमा त्यो अवस्था युवाहरूले गर्न सकुन् र भोलिको दिनमा अब मैले नामै तोकेर भन्दा फेरि यसलाई मात्रै भनौँ भने जस्तो देखिन्छ। र अहिले हेर्दा थोरै एउटा स्वतन्त्र मेयर बालेन शाह उहाँले अलिकति यस काठमाडौँ उपत्यकालाई केही मुहार फेर्न खोजेको जस्तो देखिन्छ। त्यस्तै प्रकारका युवा केही शक्तिहरू जुर्मुराउनु पर्ने अवस्था पनि देखिएको छ र भोलिको दिनमा यो देशलाई एउटा राम्रोसँग हाँक्न सक्ने मिसन यो 84मा सरकार बन्न सकोस् र यो युवा अहिले जुन बाहिरतिर गइराखेका छन् तिनलाई रोक्ने सरकार बन्न सकोस्, यो देशको समृद्धि र शान्ति र दिगो स्थायित्वको लागि सरकार बन्न सकोस् भन्दै यो तीजले अब यही शुभकामना दिँदै यहाँहरूलाई फेरि पुनः यहाँ सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ, दिदीबहिनी, विद्यालय परिवार र सम्पूर्ण दिदीबहिनीप्रति फेरि 2081 सालको तीजको हरितालिका तीजको चाहिँ मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ नै टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। जय हरितालिका तीज। धन्यवाद।
धन्यवाद आदरणीय दाजु चुडामुनि ढकालज्यूलाई। अबको प्रस्तुति रहेको छ सत्यदेवी।